वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले रेमेडिजको सिरिजलाई आज समापन गर्दैछौँ र यो सृष्टिको सुरु र अन्त्य हुने केतुबाट है, केतुबाटै सुरु हुन्छ र केतुबाटै अन्त्य हुन्छ। सुरु नि। अब आध्यात्मिक विकास,बैराग्यता, त्याग, मुक्ति, मोक्ष आदिका लागि चाहिँ ज्योतिषीय उपायहरू भनेको चाहिँ केतुका उपायहरू। केतु भनेको जड हो। जड भनेपछि के हो त? जरो है, जरो उखेल्ने भन्छ नि, हो त्यो केतुले मात्रै उखेल्न सक्छ जरो है। अरू कुरा त बिग्रियो भने एउटा पार्ट बिग्रिन्छ जिन्दगीको, एउटा चाहिँ पार्ट, एउटा चाहिँ आयाम बिग्रिन्छ है। जस्तो कसैको सूर्य खराब भयो भने के हुन्छ, आत्मबल कमजोर हुन्छ, नेम फेम कमजोर हुन्छ, त्यो सरकारी सपोर्ट कम हुन्छ, बाउको सपोर्ट हुँदैन, त्यति हो है। तर मङ्गल बलियो रहेछ भने जान्छ, त्यहाँदेखि लडाइँ भिडन्त गर्छ, जे जे गर्छ, काम गर्छ, आँटेर काम गर्छ, जिन्दगी चलाइहाल्छ है। कसैको चन्द्रमा कमजोर रहेछ भने मानसिक रूपमा पीडित हुन्छ, मानसिक रूपमा पीडित हुन्छ। तर शनि राम्रो रहेछ भने कर्म त दिन्छ, एउटा कर्म गरेर त खाइहाल्छ। अब मानिलिउँ कसैको शनि कमजोर छन्, शनि कमजोर छन् भने त्यसले काम पाउँदैन, ठिक छ, काममा जस पनि पाउँदैन, काम पनि पाउँदैन, तर त्यसको कुण्डलीमा गुरु राम्रो रहेछ भने भाग्यले खान्छ, त्यसले भाग्यले खान्छ। कतिले खाएका छन् नि, त्यो खासै चाहिँ केही जानेको छैन, तर उनीहरूलाई चाहिँ मान्छेहरूले एकदम पूजा गरेर एकदम चाहिँ मान सम्मान सहित राखेर पालेका छन् है। अब कसैको बुध खराब छन् भने बुद्धि हुन्न, ठिक छ होइन, बुद्धि हुँदैन त्यसको है, बुद्धि छैन, तर त्यो मान्छेको चन्द्रमा राम्रो रहेछन् भने मनोबल हुन्छ, बुझ्नु नि, चल्छ है, यसरी चलिरहन्छ। मान्नु कसैको शुक्र खराब रहेछ भने सुन्दरता हुँदैन है, सुन्दरता हुँदैन, त्यो प्रेम भोग विलास चाहिँ हुँदैन। तर त्यो मान्छेको चाहिँ नि बुध राम्रो रहेछ भनेदेखि त्यो बुद्धि पुर्याएर काम गरिहाल्छ नि त्यसले। तर केतु खराब भइदियो भनेदेखि जरैदेखि उखेलेर फालिदिन्छ नि, के गर्ने त्यसले, कामै छैन, बुझ्नु नि। त्यो हुनाले यो चाहिँ नि संसार केतुबाट सुरु हुन्छ, केतुमै अन्त्य हुन्छ है। त्यो हुनाले पहिलो नक्षत्र अश्विनी नक्षत्रको स्वामी नै केतु हो है। र कुलदेवता भनेको केतु हो है। र अर्को त्योभन्दा नि अझै शक्तिशाली कुरो चाहिँ नि छ। अर्को शक्तिशाली कुरा के छ त भनेदेखि तपाईँले कति मान्छे देख्नुभयो होला, देखिराख्नु भएको छ होइन, ती मान्छेहरूले चाहिँ नि कसैलाई चाहिँ नि फुक्दिएपछि सन्चो हुन्छ है, कसैलाई आशीर्वाद दिएपछि लाग्छ। अब हामी यत्रो कर्मको कुरा गर्छौँ, यत्रो ज्योतिष शास्त्र छ होइन, यत्रो कर्मको चाहिँ सिद्धान्त छ होइन, तर कसैले चाहिँ फुक्दिएपछि सन्चो हुने, कसैले हिलिङ गरिदिएपछि ठिक हुने, कसैले चाहिँ आशीर्वाद दिएपछि ठिक हुने होइन, थुप्रै छन् नि त, प्रमाणिक रूपमै छन्। किन भन्दाखेरि बौद्ध परम्पराभित्र पनि छ होइन, लामाहरू झाँक्रीहरू छन् होइन, अब यता हिन्दू सम्प्रदायतिर पनि तान्त्रिकहरू छन् होइन, अनि वेस्टर्नहरूमा पनि तान्त्रिक छन्, इनर्जी हिलरहरू छन् है। अब यत्रो चाहिँ कर्मको सिद्धान्त हुँदा हुँदै पनि यिनीहरूले चाहिँ फेरि मान्छेलाई चाहिँ कसरी ठिक गर्छन् त? यसको सिद्धान्त के छ? एउटा मान्छेको चाहिँ नि कर्म चाहिँ खराब भयो, प्रारब्ध पूर्वजन्ममा उसले नराम्रो कर्म गरेको कारणले त्यो मान्छे अहिले बिरामी भएको छ होइन, अनि एउटाले गएर चाहिँ उसलाई चाहिँ फुक्दियो, अनि त्यसलाई सन्चो भयो। यसको कारण के हो त भन्दाखेरि यो चाहिँ सृष्टिमा है, यो सृष्टिमा जुन चाहिँ नि विधि विधान छ है, जुन कर्म छ, कर्म है, जुन कर्म बन्धन छ, त्यो चाहिँ नि ईश्वरले काट्न सक्दैनन्। यो कुरा क्लियर हुनुहोस् तपाईँ है। यो संसारमा जुन विधि विधान छ, हैन, विधि विधानलाई चाहिँ नि काट्नलाई भगवानले पनि सक्नुहुन्न। तर कसले सक्छ यो विधि विधानलाई काट्न? भगवानको भक्तले सक्छ,
केतुले।
ज्योतिष होला।
भगवानको भक्तले सक्छ है। भगवानले नसक्ने कुरा भगवानको भक्तले सक्छ। कुरो हुन्छ नि, यो शास्त्रीय प्रमाणै छ है। कुरो हुन्छ नि, रामले केही गर्न सक्नु भएको थिएन, गरेको कसले? हनुमानजीले हो। कुरो हुन्छ नि, श्रीकृष्णले चाहिँ महाभारत लडेर होइन, अर्जुनले लडे हो हैन। यो संसारमा जुन विधि विधान छ त्यो चाहिँ नि भगवानले कुल्चिन मिल्दैन, उहाँहरूले बनाएको विधान हो, उहाँहरूले कुल्चिन मिल्दैन, भक्तले मिल्छ। त्यही भएर भक्त वत्सल भगवान भन्छ, भक्तको वशमा हुन्छन् भगवानहरू। भक्तले भनेपछि उहाँहरूले गर्नै पर्छ, मान्नै पर्छ। उहाँहरू त्यो बन्धनमा, भगवानै बन्धनमा हुनुहुन्छ है। भक्त होइन कि भगवान चाहिँ नि बन्धनमा है। त्यो हुनाले केतु मात्रै एउटा यस्तो ग्रह हो जसले आफूले केही पनि चाहन्न, उसँग कुनै लोभ छैन, कुनै लालच छैन, जुन त्यागी छ हैन, त्यसले आफ्नो लागि केही पनि गर्दैन। त्यो कारणले गर्दाखेरि उसले अरूको कर्मलाई काटिदिन सक्छ। त्यही भएर केतुलाई कट, केतुको नामै केतु भनेको त्यही हो है। यसले काटिदिने भनेको के हो त भन्दाखेरि त्यसको कर्मबन्धन नै काटिदिन सक्छ क्या, कर्मबन्धनै काटिदिन्छ। त्यही भएर मुक्ति मोक्षको कारक भनेको किन त? मुक्ति मोक्ष कसरी हुन्छ त भन्दाखेरि उसको कर्मबन्धन काटेर चाहिँ मुक्तिमा जाने हो नि त। हो, त्यो केतुले मात्रै काटिदिन सक्छ, अरू कुनै ग्रहले काटिदिन सक्दैनन्। यो संसारमा कुनै पनि देवी देवतालाई नै मुक्ति चाहियो भने पनि केतुले दिने है। राहुलाई चाहिँ मुक्ति चाहियो भने पनि त्यो केतुकै शरणमा जानुपर्छ, अरू उपाय छैन है। केतु मात्रै हो मान्छेलाई त्याग दिने। र त्यसपछि ज्योतिष विद्या भनेको नि केतुको विद्या हो, जुन हामीले बुधको भन्छौँ नि। बुधको के हो त भन्दाखेरि अध्ययन गर्ने जति पनि ज्ञान, जुन जति पनि क्यालकुलेसन, जति पनि गणना छ त्यो बुध हो। तर जुन मान्छेमा आउँछ गड फिलिङ, जुन इन्ट्युसन भन्छ हामीले, पूर्वाभास भन्छौँ कतिले सपनामा होइन। अस्ति चाहिँ नि भूकम्प आएको थियो, तपाईँहरूलाई कतिलाई थाहा, काठमाडौँमा आएको थियो होइन। अनि मलाई चाहिँ नि केहीले भन्नुभएको थियो कि उहाँलाई चाहिँ त्यो भूकम्पको पूर्वाभास पहिल्यै भएको थियो होइन है। भूकम्पको पूर्वाभास भूकम्प नआउँदै भएको थियो होइन। हो, त्यो केतु हो, बुझ्नु नि। त्यो इन्ट्युसन, त्यो गड फिलिङ्स जुन हुन्छ, भोलि पर्सि हुनेवाला घटना अहिले चाहिँ उनीहरूको चाहिँ नि फिलिङ्समा आउँछ, हो, त्यो केतु हो, बुझ्नु नि। र हिलिङ केतु हो है। त्यस्तो मान्छे भन्छ नि हिलिङ, अब मान्छेलाई अचम्म लाग्छ कि अब कोही मान्छे बिरामी छ अथवा कुनै समस्या छ, अनि त्यसपछि हिलिङ गरिदियो, अनि त्यो मान्छे ठिक भयो, अनि कसरी ठिक भयो होइन, त्यो त्यहाँ कुनै औषधि खुवाएको छैन, केही गरेको छैन, त्यो कसरी भन्दाखेरि त्यो जुन रोग बिमारी त्यो नेगेटिभ इनर्जी छ नि, हो त्यसलाई कट गरिदिन्छ। कसले कट गरिदिन्छ? केतुले होइन। त्यो केतुले मात्रै मान्छेलाई चाहिँ नि हिलिङ इनर्जी दिन सक्छ। अब यदि केतु खराब छन् भने मान्छेलाई जरादेखि उखेलेर फालिदिनु भइहाल्यो है। र केतु राम्रो छन् भने हजुर
गुरु। गुरु, त्यो कुनै कुनै चाहिँ छ नि 2-3 वर्ष पछि भेट हुने मान्छेलाई पनि सपनामा भेटिसक्छ नि, त्यो पनि केतु हो।
2-3 वर्षपछि भेट हुनेलाई सपनामा भेटे।
त्यो पहिला पछि पछिको कि पछि पछिको पनि सपनामा पहिल्यै देखिसक्ने कि
ए हो, त्यही हो, त्यो केतु हो,
डिटो मान्छे देख्छ नि त्यस्तो।
केतु हो, केतु हो। अब यदि अब कसैको पनि कुण्डलीमा केतु खराब छन् भनेदेखि होइन, त्यो व्यक्तिमा चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यागको भावना कति पनि हुँदैन है। त्यो व्यक्तिमा त्यागको भावना हुँदैन, त्यो मान्छेलाई चाहिँ धेरै कुराका समस्याहरू हुन्छन् होइन। त्यो मान्छेले चाहिँ आफ्नो कुलदेवताहरूलाई पनि मान्दैन है। त्यो मान्छे चाहिँ आफ्नो चाहिँ अब कुनै पनि जुन उसको चाहिँ नि उसले चाहिँ कसैलाई केही दिन पनि सक्दैन कि त्यो व्यक्तिले। र अब केतु यदि कसैको खराब छन् भने जस्तो उसको चाहिँ अङ्गहरूमा चोटपटक लाग्ने होइन, काट्ने, उसको दिमागकै चाहिँ ब्रेनका नसाहरू नै चाहिँ त्यो नसा च्यापिने, काटिने अथवा चाहिँ त्यो ब्रेन हेमरेजदेखि लिएर विभिन्न ब्रेन सम्बन्धी समस्याहरू आउन सक्ने हैन, हात खुट्टा काटिन सक्ने, अपाङ्ग हुन सक्ने लगायतका धेरै समस्याहरू, अनि त्यसै गरी तर्साउने हैन, धेरै खालका कुराहरू चाहिँ त्यो व्यक्तिलाई हुन्छन्, छायाहरू देख्ने आदि कुराहरू हुन्छन् है। अब
खराब हुनेको राहु चाहिँ राम्रो हुन्छ कि क्या?
राहु राम्रो भएको त्यो मान्छे लोभी हुन्छ एकदमै, त्यो मान्छे एकदमै भौतिक विकासको चाहिँ पछि कुदिरहन्छ है, भ्रष्टाचार गरेर, चोरी गरेर, जे जे गरेर हुन्छ। त्यो मान्छे चाहिँ आफू चाहिँ धेरै कुराहरू चाहिँ आफूमा राख्न चाहन्छ है, सङ्कलन गर्न चाहन्छ है। अब केतुले चाहिँ अब केतुको लागि उपायहरूको अध्ययन गर्नु पर्दाखेरि केतु यदि कसैको चाहिँ खराब छन् र समस्या भइरहेको छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ गणेशजीको पूजा गर्ने एक नम्बर है, गणेशजीको पूजा गर्ने, केतु मन्त्र जप गर्ने, क्याटाई जेमस्टोन लगाउने, केतु शान्तिको पूजाहरू लगाउने, रातो फुल र मिठाई बिहिबारको दिनमा वितरण गर्ने, दान आदि च्यारिटीका क्रियाकलापहरूमा सक्रिय रहने, ध्यान गर्ने, अनि अब त्यो हामीलाई त होइन, अरू मान्छेहरूलाई चाहिँ भयो ज्योतिषीको सम्पर्कमा रहने। ज्योतिषीको सम्पर्कमा रहँदाखेरि पनि धेरै कुराको बेनिफिट हुन्छ। अझ कसैलाई अब जो मान्छेले प्र्याक्टिस गरिरहेको छैन उनलाई थाहा होइन, प्र्याक्टिस नगरेका मान्छेहरूलाई थाहा छैन है। ज्योतिषीको सम्पर्कमा रहँदाखेरि पनि मान्छेलाई चाहिँ नि के हुन्छ त, केतु ब्यालेन्स हुन्छ है। ज्योतिषीसँगको सम्पर्कमा, हिलरहरूको सम्पर्कमा रहँदाखेरि त्यो व्यक्तिको चाहिँ नि केतु राम्रो हुन्छ। त्यसै गरी साधु सन्तहरूको आशीर्वाद लिने, साधु सन्तहरूलाई दान दिने र आशीर्वाद लिने। यदि कसैको कुण्डलीमा जस्तो केतु है, केतु जुन ग्रहसँग चाहिँ नजिक छन् नि है, हो त्यो विषयमा के हुनसक्छ त, विच्छेद हुनसक्छ र त्यो व्यक्तिले चाहिँ केतुकै आशीर्वादबाट त्यो विषय चाहिँ हासिल गर्न सक्छ है, हासिल गर्न सक्छ। जस्तो उदाहरणको लागि कसैको चाहिँ मान्लियो लभ परेको छ, अब छुट्यो होइन, कुण्डली हेर्दाखेरि शुक्र र केतुको युति छ भनेदेखि अब त्यसलाई चाहिँ संसारको अरू कुनै चिजले मिलाउन सक्दैन, एउटा केतुले मात्रै मिलाउन सक्छ। अब त्यो मान्छेले के गर्नुपर्छ भन्दाखेरि त्यो व्यक्तिले अब त्यस्तै त्यागी है जसले केतुको कारकत्व भोगेको छ है, हो उसको आशीर्वाद मात्रै लियो भनेदेखि उसको चाहिँ काम बन्यो, अरू केही रेमेडी गर्नु पऱ्यो कि छैन। उसको आशीर्वाद लियो, उसले चाहिँ ल तेरो चाहिँ मिलन हुन्छ भन्दै नि हुन्छ, तर त्यो व्यक्तिमा केतुको कारकत्व हुनु पऱ्यो कि त्यो त्यागको भावना भएको है, कुनै कुराको लोभ नभएको छ भनेदेखि उसले भनिदिएपछि भयो, उसको टाउकोमा हात राखेर ल हुन्छ जा भनेपछि भयो, त्यो फरकै भयो। यहाँ भगवान्ले पनि रोक्न सक्दैन, केतु भनेको त्यस्तो शक्ति हो।
जोगीहरूको लिनु पर्यो क्या?
त्यस्तो खोज्नु जानु पर्यो है गुरु त्यसमा?
हजुर,
जोगीहरू
खोज्नु जानु पर्यो पशुपतितिर पाउला कि?
अब कस्तो हुन्छ भने पशुपतितिर मात्रै भनेर हुँदैन नि त, कोही चाहिँ त्यहाँ गएर आज यति रुपियाँ चाहिँ उठाउँछु भन्दै चाहिँ लोभले चाहिँ त्यहाँ माग्न गएका होइन, अनि यति पैसा जमाएर बेलुका चाहिँ बोतल खानेहरू होइन, तिनीहरूबाट त काम छैन।
कहाँ खोज्ने त गुरु है?
कुरो हुन्छ नि।
गुरुजी, यो मठ मन्दिरमा जो साधु सन्तहरू
अनि आफै केतु कारक तत्त्व समात्यो भने नि आफैले।
केतुको कारकत्व भनेको यो होइन कि तपाईँको मन्दिरमा गएर मात्रै हुन्छ भन्ने होइन, त्यो मान्छे चाहिँ महलमा हुन नि सक्छ क्या, झन् अझै प्योर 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 भनेको त त्यहाँ देखिन्छ क्या अझै। जस्तो
जस्तो छोराछोरीले त बाबुआमासँगै लिए भइगयो नि त ब्लेसिङ त, अनि उहाँहरूमा त त्यो हुँदैन, छोराछोरीप्रति त के भन्छ?
होइन, त्यो भन्न मिल्दैन। कतिको कतिको त यस्तो हुन्छ कि मैले चाहिँ छोराछोरी हुर्काएर अनि यिनीहरूले कमाउँछन् र म मजाले बसेर खान्छु भन्ने हुन्छन् नि त।
त्यो होइन होला।
त्यहाँ त है नि है, कति मैले देखेको छु होइन, यसलाई चाहिँ अस्ट्रेलिया पठाउन पाएदेखि भनेर, यसलाई यहाँ पठाउन पाएदेखि अनि यसले पैसा पठाउँछ अनि म मजाले बसेर खान्छु भन्नेहरू, अनि त्यसपछि नाटक गरेर दुःख देखाउने, छोराछोरीहरूलाई दुःख देखाइ देखाइ आफ्नो सम्पत्ति लुकाएर राखेर होइन, त्यस्तालाई अब केतु भन्न मिलेन है।
हो।
केतु
सन्ध्याजीले भन्नुभएको त अब खुट्टो लगाइदिएको छु, अब गरी खान्छ आफै, मैले के गर्नुपर्छ र भन्ने खालकोलाई मात्रै हुने भयो।
लोभ मोह नभएकोहरू चाहियो।
हो, त्यो चाहियो कि त्यो अझै चिन्नलाई अझै राम्रो त त्यो मन्दिरतिर भन्दा पनि त्यो मलतिरै अझै चाहिँ त्यो ठुल्ठुलो फेसिलिटीकै ठाउँमा हुन्छ कि, जस्तो सधैँ चिनिन्छ कि केतु प्रभावित मान्छे है। केतु प्रभावित मान्छे कस्तो हुन्छ भन्दाखेरि त्यो मान्छे मानिलिउँ त्यो मान्छेले नै खाएको छैन, भोकै छ होइन, त्यो मान्छेसँग एउटा स्याउ छ होइन, अर्को मान्छे आयो होइन, अर्को मान्छे आयो स्याउ दिन्न भन्यो, उसले दिन्छ होइन। त्यो मान्छेले कसैको त्यो लोभ नै छैन, कतै गयो कुनै कार्यक्रममा गयो, अब त्यहाँ जाने के खान पाइन्छ के फाइदा हुन्छ भन्ने कुरा उसले सोध्दैन है। त्यहाँ खान्न भन्ने कुरा होइन, खान सक्छ, उसलाई भोक लाग्यो भने खान सक्छ, तर त्यो लोभ हुनु, लोभ भएर खानु र लोभ बिना खानुमा फरक छ है। त्यो मान्छेमा लोभ छैन है, लोभ लालच छैन है, हो त्यो मान्छे हो केतु। अझ त्योभन्दा नि सजिलो छ। अझ यो मान्छेलाई यो अब चिन्न नि गाह्रो हुन्छ नि त। जस्तो कति मान्छेहरूले त अब कहाँ पैसा लिएका हुन्छन्, पैसा लियो भनेर फेरि केतु होइन कि भन्ने पनि एउटा चाहिँ भ्रममा पर्न सक्छ। मुख्य कुरा चाहिँ केतु र राहु प्रभावित मान्छे अथवा केतुवाला मान्छे चिन्ने तरिका के हो भने स्वभाव र प्रभाव भन्ने यो दुईटा शब्दलाई चाहिँ तपाईँले बुझ्नुभयो भने जिन्दगीमा तपाईँले केतुवाला मान्छे भेट्नुहुन्छ है। स्वभाव र प्रभाव भन्ने हुन्छ। राहु भनेको प्रभाव हो, केतु भनेको स्वभाव हो। अब मानिलिउँ जस्तो केतु, अब त उदाहरण दिन्छु तपाईँलाई ज्योतिषके है। जस्तो कोही व्यक्ति, जस्तो कोही ज्योतिष छ होइन, कुनै ज्योतिष छ, बढी मात्रामा चाहिँ त्यो मान्छे चर्चामा आउन चाहन्छ होइन। अनि अलिक पैसावाला मान्छे आयो भने ओहो हजुर हजुर ए आउनुहोस् बस्नु भनेर एकदम चाहिँ स्वागत सत्कार गर्छ।
राहु प्रभावित मान्छे।
त्यो चाहिँ नि अब त्योभन्दा अगाडि कोही मान्छे छ होइन, कोही मान्छे एउटा साधारण मान्छे आएर हेराइरहेको छ भने उसलाई छिटो छिटो ल तपाईँको यस्तो यस्तो छ, तपाईँ यो गर्नु, तपाईँ ल जानुहोस् भन्छ। उता उहाँ देखिसक्यो अर्को गाडी लिएर आएको छ अर्को, अब त्यो मान्छेले अलिक बढी पैसा हाल्छ होइन। त्यो देख्नुभयो भने त्यो मान्छे चाहिँ पुरै राहु प्रभावित मान्छे हो है। किन त्यो प्रभावमा पऱ्यो नि त, प्रभावमा पऱ्यो त्यो मान्छे है। कसैले अलिक बढी पैसा दियो उसलाई चाहिँ धेरै बेरसम्म चाहिँ हेराइदिएको छ, कसैले थोरै पैसा दियो छिटो छिटो सिधाइदिएको छ, त्यो के हो त? राहु हो। किन त्यो पैसाको प्रभावमा पऱ्यो। अब केतुवाला मान्छे छ भने अब ज्योतिष अब त्यो बसिरहेको हुन्छ, कोही हेराउन आयो अनि के चिन हेराउने अनि ल भन्यो, अब उसले चाहिँ उसको मजासँग हेरिदिन्छ, कति पैसा राख्यो त्यो चाहे त्यसले थोरै राख्यो धेरै राख्यो उसले हेरिदिन्छ। त्यसपछि अब उता कत्रो चाहिँ ठुलो मान्छे आयो सानो मान्छे आयो उसले मतलब छैन, चाहे त्यहाँ सिडिओ आयो चाहे मन्त्री आयो, उसलाई चाहिँ त्यो कुनै कुनै त्यो उठेर हो हजुर हो हजुर आउनुभयो त्यो हुँदैन, केतुवालामा त्यो हुँदैन है। चाहे जेसुकै आयो आयो त आयो होइन,
तिनीहरूलाई फिलै हुँदैन है गुरु त्यस्तो।
हो त्यो हुँदैन। अब मान्छेलाई के लाग्छ भने कस्तो घमण्डी होला यो भन्ने लाग्छ, त्यो घमण्डी होइन, त्यो केतु हो, बुझ्नु नि।
केतुवालालाई के मतलबै हुँदैन,
तिनीहरूलाई के मतलबै हुँदैन कि, आनन्द शान्त मन हुन्छ, आफ्नै तालले काम गर्छ।
कसैले आएर भन्छ ए उहाँ त यस्तो ठुलो मान्छे होइन, भयो त भयो त, मलाई के भयो त भन्छ, उसलाई मतलब छैन कि होइन, उसलाई मतलब हुँदैन।
पाल्पामा एकजना गुन्जेश्वरी बस्याल भन्ने प्राध्यापक हुनुहुन्थ्यो, अनि उहाँको घर भैँसीले मकै फुक्यो मकै खायो भन्दा पनि ए उनीहरूले बाँध्छन्, मेरो काम पढ्ने पढाउने हो, म यहीँ गरेको छु, उनीहरूको गरेको छ भन्ने हो।
हो हो, त्यही त, मतलब छैन।
मान्छे
अहिले जेसुकै गऱ्यो नि होइन, जेसुकै गर्छन् जेसुकै भन्छन् होइन।
त्यो चाहिँ नि जो प्रभावमा पर्यो त्यो राहु हो, जो प्रभावमा पर्दैन त्यो स्वभाव हो के, उसको स्वभाव हो। ऊ चाहिँ नि यहाँ यसरी बस्नु छ भने यसरी बसिरहन्छ, चाहे यहाँ सिडिओ आओस्, चाहे यहाँ चाहिँ एउटा चाहिँ त्यो के अरे टेम्पू चलाउने आओस्, चाहे चाहिँ त्यो नगरपालिकाको फोहोर उठाउने मान्छे आओस्, ऊ आफ्नो स्वभाव छोड्दैन, ऊ आफ्नो स्वभाव छोड्दैन। अब जसले स्वभाव छोडेर ऊ जस्तो मानिलियो यसरी बस्ने मान्छे छ, अब कोही मान्छे आयो भनेर ऊ झ्याप्प उठेर ओहो भनेर झरक झुरुक उठेर ओहो आउनुहोस् आउनुहोस् भनेर यताउति चाहिँ के खानुहुन्छ चिया पानी यताउति भन्छ। कोही मान्छे आउँदाखेरि चाहिँ मतलब गर्दैन, के काम थियो तपाईँको भन्छ। त्यो भनेको प्रभावमा परेको, त्यो भनेको राहु है। त्यो हुनाले मन्दिरतिरै जानुपर्छ भन्ने छैन, मन्दिर जानु राम्रो कुरा हो, तर के छ भने केतु प्रभावित मान्छे भनेको चाहिँ नि मलमा नै हुनसक्छ, कुरो हुनु नि, त्यो कुरा बुझ्नु पर्यो। जस्तो भगवान् गौतम बुद्ध चाहिँ एउटा चाहिँ खानै नपाउने फ्यामिलीमा चाहिँ जन्मेर अनि त्यसपछि उहाँ चाहिँ जङ्गलतिर गएको भए कसले चाहिँ भ्यालुमा गर्थ्यो र है। उहाँ चाहिँ एउटा राजदरबारमा जन्मेर अनि त्यसपछि त्यो छोडेर उहाँ जानुभयो नि, अनि त्यही भएर पो भगवान् भन्ने होइन। श्रीराम पनि त्यही अयोध्याको राजा भएर बसेको भएदेखि त्यस्ता राजा कति भयो कति भयो अयोध्यामा, कसलाई के नाम थाहा होइन, 22 24 राजा कति हुन्थ्यो कति हुन्थ्यो होइन। श्रीरामलाई चाहिँ भगवान् किन मानियो त भन्दाखेरि त्यो राज्य उहाँको अधिकारमा थियो, त्यो पनि उहाँले त्यागेर हिँड्नुभयो, त्यो भएर उहाँलाई भगवान् बनियो। त्यो त्यागेर हिँड्नु भनेको केतु हो है। गौतम बुद्धले त्यो दरबार त्यागेर हिँड्नु पनि केतु हो, श्रीरामले राज्य त्यागेर जानु पनि केतु हो। केतुले नै भगवान् निर्माण गरिदिन्छ। केतु भनेको यस्तो हो। त्यो हुनाले केतुलाई चाहिँ नि केतुलाई सकारात्मक बनाउनु छ भनेदेखि केतु प्रभावित व्यक्ति है भनेको त्यागी हो कि जो मान्छे त्यागी छ है, जो मान्छे त्यागी छ त्यो त्यागी व्यक्तिको आशीर्वादले मात्रै पनि अर्को व्यक्तिलाई राम्रो बनाइदिन सक्छ, समस्या समाधान गरिदिन सक्छ, उसको कर्मबन्धन नै काटिदिन सक्छ। त्यही क्षमता हुन्छ केतुसँग। ल अब केतुका अरू थप उपायहरू, अरू केतुका थप उपायहरूमा जुन जलचरहरू हुन्छन्, पानीमा बस्ने जीव जन्तुहरू, तिनीहरूलाई चाहिँ खाना खुवाउने, तिनीहरूलाई दाना पानीहरू खुवाउने। तिनीहरूलाई दाना पानी खुवाउने काम चाहिँ राहु के अरे केतुको चाहिँ नि उपाय हो।
माछा पाल्नु पर्यो।
हजुर, त्यो माछा पालेर चाहिँ खास चाहिँ फेरि भएन है। जहाँ चाहिँ त्यो प्राकृतिक चाहिँ जलचरहरू छन् त्यहाँ बसेर टक्क दाना खुवाउने है, फ्यात्त फाल्दै हिँड्ने पनि होइन है केतुको उपाय हो। त्यसपछि कुकुरको, कालो कुकुर अथवा भुस्या कुकुरहरू हुन्छ, त्यो घरमा पालेको कुकुर होइन, जुन चाहिँ नि बाहिर गल्लीको कुकुरहरू हुन्छन् तिनीहरूको सेवा गर्ने, तिनीहरूलाई खाना खुवाउने है। त्यसपछि दानहरू गर्ने, अपाङ्गहरूको सेवा गर्ने। अब भावगत रूपमा जाँदा पहिलो भावमा केतु छन् र केतुबाट चाहिँ नि समस्या भएको छ भने, अब पहिलो भावमा केतु हुँदा समस्या हुन सक्ने भनेको टाउकोमै चोट लाग्न सक्ने हो है, केतु नेगेटिभ छन् भने होइन, बुद्धि नहुने हो, निर्णय लिनै नसक्ने खालको होइन। अब यस्तो छ भनेदेखि उसले सधैँ चाहिँ नि सधैँ त्यो व्यक्तिले चाहिँ के गर्नु पर्यो त, केसरको चाहिँ तिलक लगाउने, सेतो र कालो कम्बल जरुरतमन्दवालालाई दान गर्ने। दोस्रो भावमा केतु पीडित छन् र समस्या भएको छ भने चरित्रवान रहने, र मन्दिरमा जाँदा आफ्नो शिर भगवानको चरणमा लगाउने। कोही मान्छे हुन्छ नि यत्तिकै हातले नमस्कार गरेर हिँड्ने अथवा चाहिँ अब हातले मात्रै यसो गर्ने त्यो होइन, टाउको नै लगेर भगवानको चरणमा समर्पित गर्ने। त्यसपछि तेस्रो भावमा केतुबाट पीडित भएको व्यक्तिले केसरको तिलक लगाउने, सुनका गहना लगाउने, बगेको पानीमा गुड र चामल प्रवाह गर्ने। अब बगेको पानीमा प्रवाह गर्ने भनेको जलचरहरूलाई खुवाउने नै हो। सबभन्दा राम्रो बेस्ट उपाय भनेको के हुन्छ भन्दाखेरि कुनै पनि प्राकृतिक जुन जलाशयहरू हुन्छ त्यहाँ गएर किनारमा बस्ने, आफूले केही चाहिँ नि त्यो खानेकुराहरू चाराहरू लिएर जाने, अनि चाराहरू बिस्तारै दिँदै जाने, अनि त्यहाँ जलचरहरू आएर खाँदै गर्छन्, अनि त्यो हेर्दै गर्ने, दिँदै गर्ने, हेर्दै दिँदै गर्ने, नियमित रूपमा तिनीहरूलाई खुवाउने र त्यसको चाहिँ मजा लिने। त्यसपछि चौथो भावमा केतु बसेर यदि दुःख दिइराखेका छन् भनेदेखि त्यस्तो व्यक्तिले कुकुर पाल्ने, चाँदीको गहना लगाउने, र पहेँलो वस्तु नदीमा प्रवाह गर्ने। पहेँलो वस्तुमा कुनै खानेकुरा पनि हुनसक्छ, वस्त्र पनि हुनसक्छ, खाद्य पदार्थ हुनसक्छ, कुनै पनि पहेँलो रङको त्यो नदीमा प्रवाह गर्ने। पञ्चम भावमा केतुको उपाय दुध र चामलको दान गर्ने। दुध र चामलको दान गर्ने। गुरुको उपायहरू गर्दाखेरि बेस्ट रिजल्ट आउँछ। त्यसै गरी छैटौँ भावमा केतु भएर समस्या भइरहेको छ भने दुधमा केसर हालेर पिउने र सुनको गहना कानमा लगाउने। कुकुर पाल्ने। त्यसै गरी सातौँ भावमा केतु बसेर मान्छेलाई समस्या भइरहेको छ भने त्यस्तो व्यक्तिले कहिल्यै पनि झुटो बाचा नगर्ने, कहिल्यै पनि घमण्ड नगर्ने र कहिल्यै पनि कसैको अपमान नगर्ने। निधारमा केसरको तिलक लगाउने। आठौँ भावमा केतु, आठौँ भावमा केतु भएर समस्या भइरहेको छ भने कुकुर पालन गर्ने, कालो सेतो ब्ल्याङ्केट दान गर्ने, गणेश भगवानको पूजा गर्ने, कानमा सुनको गहना लगाउने, केसरको तिलक लगाउने। नवम भावमा केतु, कुकुर पालन गर्ने, कानमा सुनको गहना लगाउने, बुढापाकाहरूको सम्मान गर्ने, खास गरेर ससुराको सम्मान गर्ने, ससुराको सम्मान गर्ने। त्यसपछि चन्द्रमा र गुरुलाई बलियो बनाउने काम गर्ने, चन्द्रमा र गुरुलाई बलियो बनाउने काम गर्ने। दशौं भावपछि एघारौँ,
दसौँ।
एघारौँ भावमा केतु,
दसौँ बाँकी छ।
ए दशौँको बाँकी, यो दशौँको बाँकी, दशौँको बाँकी भनेपछि जुन यो के अरे गुरु र गुरु र के अरे गुरु र चन्द्रमालाई बलियो बनाउने छ नि, यो दशौँको है।
कृपया तर मेरो वचन छ एक ठाउँ पुर्याइदिनु होला।
दशौँ भावको रेमेडिज हो कुकुर पालन गर्ने एउटा उपाय। यो कुकुर पालन गर्ने खास गरेर 48 वर्षको उमेर भएपछि। त्यसपछि गुरु र चन्द्रमालाई बलियो बनाउने, यो दशौँ भावको है। अब व्यभिचारी काम कहिले पनि नगर्ने, यो दशौँ भाव। अब एघारौँ भाव, एघारौँ भावमा केतु भएर समस्या भइरहेको छ भने कुकुर पालन गर्ने, कालो कुकुर, कालो कुकुर पालन गर्ने, पन्ना धारण गर्ने। त्यसपछि बाह्रौँ भावमा केतु छन् र समस्या भइरहेको छ भने गणेश भगवानको पूजा गर्ने, चरित्र एकदम साफ राख्ने, एकदम चाहिँ नि राम्रो चरित्र राख्ने, कुकुर पालन गर्ने, र दान गर्ने। अब यसमा कमन के छ भने केतुको उपायहरू एकदम सजिलो र एउटै उपाय छ है। यो भावगत रूपमा जुन उपायहरू भए योभन्दा पनि एकदम सजिलो एक सूत्रीय उपाय छ। गुरुलाई बलियो बनायो भने केतु पोजिटिभ भइहाल्छ। त्यो हुनाले सबै ठाउँमा केसरको चाहिँ तिलक प्रयोग गर्ने, गुरुलाई बलियो बनाउने, दान गर्ने यी आदि कार्यहरू भनिएको छ। र केतु भनेको चाहिँ सेकेन्ड गुरु मानिन्छ अथवा सेम सेम गुरु मानिन्छ है। त्यो कारणले गर्दाखेरि गुरु बलियो बनाउने काम गर्नुपर्छ। र अघि नैदेखि यहाँ केतुको हामीले धेरै कुरा गऱ्यौँ है। खास गरेर अझै कुण्डलीमा जसको कुण्डलीमा केतु र गुरुको बलियो सम्बन्ध छ, वास्तवमा त्यो व्यक्तिले कसैलाई आशीर्वाद दिएर त्यो फलीभूत हुन सक्छ। तर त्यो केतु र गुरुको राम्रो सम्बन्ध है, बलियो सम्बन्ध कुण्डलीमा मात्रै होइन, उसको जिन्दगीमा नै हुनपर्छ। त्यो भयो भने भगवान्भन्दा ठुलो मान्छे हुन्छ क्या। किनकि हामीले सुरुमै के भने भगवान्ले काट्न सक्नुहुन्न विधि विधान, भगवान्को भक्तले काट्न सक्छ। जसको कुण्डलीमा केतु र गुरुको एकदम पोजिटिभ र एकदम बलियो सम्बन्ध छ, त्यो व्यक्तिको निजी जीवनमा पनि त्यो खालको चाहिँ जीवनयापन छ, अर्थात् त्यो चाहिँ लोभ मोहमा छैन, त्यो त्यागी छ है। कतिपय मान्छेले सुन्दाखेरि यस्तो नि कहाँ हुन्छ र भन्ने यस्तो लाग्न सक्छ। अहिलेको जमानामा छन् मान्छे है, छन् मान्छे, कति मान्छे देखाएको छु मैले होइन। उनीहरूमा चाहिँ लोभ भन्ने कुरा छँदै छैन, उनीहरूको त्यागको भावना मात्रै छ है। त्यस्तो मान्छेहरू जसको कुण्डलीमा पनि गुरु र केतुको बलियो राम्रो सम्बन्ध छ र उसको निजी जीवनमा पनि त्यो मान्छे त्यागी छ भनेदेखि त्यो व्यक्तिले चाहिँ अरू मान्छेहरूलाई चाहिँ दिएको आशीर्वाद लाग्छ।